मेरो चाहिँ पैसा लेनदेन थियो भेनासँग। भेनालाई अब विदेश पठाएको पैसा त्यही फिर्ता आएन, सम्पर्कविहीन भएर भागेर हिँड्यो, त्यही भएर।
आफ्नै भेनाजु?
आफ्नै भेनाजु अब एउटा केटीसँग लागेको थियो, उसँग लाग्दा लाग्दै उसँग छुटेपछि अब म सुध्रियो, म तेरै दिदीसँग बस्छु, मेरो तेरै दिदीको छोरा छ यत्रो समुद्र, म राम्रोसँग बस्छु भन्या भएर लौ न त सुध्रिन्छ होला नि त भनेर दिदीले नि पठाइदिए, एकचोटिलाई बाटो देखाइदिए भन्यो। अनि विदेश पठाइदिए। विदेश 75 सालमा ऋण लिएको, विदेश पठाएर विदेश बसिन्जेल 6 महिनासम्म पैसा नमाग्ने भनेको थियो। अनि हस् भनेर मागिनँ। अनि 6 महिना पुगेपछि जब पैसा अब दिनु पर्यो भन्न लागेपछि मैले माग्न थालेपछि मलाई सबैमा ब्लक गर्यो। तँलाई म काट्छु, म जेल जान्छु भन्छ।
कहाँ हो तपाईँको भेनाजुको घर चाहिँ?
घर हेटौडा हो।
हेटौँडा।
मलाई केही टेन्सन छैन, म जेलमा गएर बस्ने हो, त्यसलाई सट्टै काफी हो।
तपाईँले त्यसरी त भन्न मिल्दैन, हामीले रेकर्ड गरिरहेको छौँ, अलिक विचार गरेर बोल्नुहोस् होला है।
ओके ओके, हजुर रेकर्ड गर्नु होला होइन, हजुर रेकर्ड गरेर राख्नु होला, जेमा हाल्नु हाल्नुहोस् होइन।
अँ
म अलिक डफराउँछु यतापट्टि होइन, त्यसले मेरो।
अँ अँ।
मेरो दिदीलाई 10-15 वर्ष भयो नहेरेको, तैपनि बाटो देखाइदिया हो, पैसा ऋण दिएर, ऋण पो दिया हो त होइन, हामी पनि ऋण दिएर प्रगति यत्रो बिल्डिङ घर ठडाउँछ कि मेरो भेनाले भोलि छोरा यत्रो छोरी भेना दिदी राम्रो घर जम हुन्छ कि भनेर पो दिया हो त। अब इमान्दारले लिएको, इमान्दारले दिएको, भोलिसम्म भोलि पैसा दिने मैले आजसम्म बिहान 8 बजीदेखि 1 बजीसम्म फोन आएको आई पैसा लिँदा लिनु पर्दाखेरि अनि ढुक्क हुनु क्या मसँग छ म दिन्छु भनेको छु मैले, दियो।
विदेश गएपछि 6 महिनासम्म पनि नमाग्नु, त्यसपछि तिर्नु भन्नु।
6 महिनासम्म नमाग्ने कागजै बनाएको, ल्याप्ची हानेर औँठा छाप गरेर दुईजना बसेर साँची दिदी ऋणी नमराज थिङ साँची राखेर 6 महिनासम्म नमाग्ने नै भएका, मागिन पनि कसैलाई भनिन पनि। 6 महिना काटेपछि मागेको दिएन।
अनि दिदीसँग सम्बन्ध राम्रो छैन त अहिले?
दिदीसँग सम्बन्ध राम्रो नभएको 8-10 वर्षै भयो, र सम्बन्धै छैन।
लामो समय भइसक्यो।
अब छोरासँग चाहिँ हाई हेलो बोल्छन् उनीहरू बाउ छोरा, दिदीलाई चाहिँ उनीहरू त्यो भेनाजु अलिक धेरै केटीहरूसँग हिँड्ने, अनि हामीलाई चाहिँ अलि नदेखिसम्म पत्ता थाहा नहुँदो रहेछ कि।
ए
अहिले त अब हरेक थाहा भयो। अब त्यो सोनु लामालाई छोडेपछि चाहिँ अब सुध्रिन्छ होला, विदेश पठाइदिए पठाइदिए भने छोरा र दिदी साँची राखेर पठाइदियो। अनि विदेश गएर सुध्रिन्छ होला, अब पैसा पठाउँछ होला भनेको त फेरि त्यहाँ गएर नि एउटा सीता लामा सीता राई दाङको सीता राईसँग लागेको रहेछ। त्यो केटीले पनि मलाई अब दिन्छु दिन्छु भनेर झुलायो कि, अनि अहिले छैन।
अब आफ्नै भेनाजुले पैसा लिनुभएको छ, यो खासमा मिडियामा आएर नबोल्न हुने कुरा हो, किन बोल्नुभयो मिडियामा?
एकदम मनै थिएन
के धेरै भइसक्यो अथवा धेरै धोका दिनुभयो?
हो, धेरै धेरै। अब मैले अस्ति चैतमा आउँदाखेरि मैले समातेको उसलाई, उसको त्यो सीता राईले मलाई मेरो बाबालाई केही नभन्नुहोस्, म आएर हजुरको पैसा दिन्छु सिस्टर, नो टेन्सन भनेर मलाई म्यासेज गर्यो कि। अनि मैले पुलिस लिएर गएर समात्या हो नि त। अनि पुलिससँग नि त्यो भेनाले मेरो बुढीले यस्तो भने भनेर पुलिससँग नि बोलेपछि अनि बल्ल छोडिदिएको, बल्ल बल्ल समातेको थियो त्यो सीता राईले गरेर मैले छोडेँ।
तपाईँले विदेश जाने ऋण हालिदिनु भएको थियो भेनाजुलाई, कति हालिदिनु भएको थियो?
हजुर हजुर, 1,20,000 क्यास त्यति हो।
अनि कहिले फिर्ता गर्छु भन्नुभएको थियो त्यतिखेर?
6 महिनापछि, 6 महिनासम्म चाहिँ पैसाको कुरै नगर्ने भन्नुभएको थियो मलाई। 6 महिनासम्म एक शब्द बोलिनँ म। 6 महिना जब टाइम सक्यो नि त, 6 महिना भयो, त्यसपछि बोल्न थालेको, पैसा माग्न थालेको छैन।
कुन देश जानुभएको थियो?
साउदी।
साउदी। कति समय बसेर आउनुभयो? अब जस्तो चैतमा भेट्यो भन्नुभयो नि तपाईँले,
अहिले त त्यति बेला त 4 वर्ष बस्यो नि।
4 वर्ष।
यो अहिले चैतमा आउँदाखेरि अब यो चैतमा नेपाल आएको 1 वर्ष हुन्छ, 4 वर्ष विदेश बसेर आयो।
तपाईँको दिदीसँग सम्बन्ध राम्रो नभएको कारण तपाईँ पैसा मागिरहनु भएको कि यतिकै पहिले?
होइन, मलाई उसँग दिदीसँग पैसा सम्बन्ध त पहिल्यैदेखि नराम्रै थियो, तैपनि सुध्रिन्छ कि भनेर भेनाजुलाई आफ्नो एकचोटि मान्छेले गल्ती गर्छ नि होइन, सुध्रिन्छ कि छोरा त्यत्रो छ, दिदी हो आफ्नै, अब एकचोटि बाटो देखाइदिएको, त्यस्तो धोका भयो, त्यस्तो भयो।
पहिला त जाँदा ओर्दा विश्वासले दिनुभएको थियो होला पैसा।
विश्वासले दिएको मलाई उहाँले जति पनि चिनेको मान्छेहरूले 5 रुपियाँ नपत्याउने मान्छेलाई यत्रो पैसा दिएर विदेश पठाएको भन्थ्यो। म पत्याउँदिनँ थिएँ क्या, 6 महिनासम्म भएको छ, 6 महिनासम्म त जमाउला नि त, देला नि त भन्ने सोच भयो। अनि जब भएको सक्यो माग्न थालेपछि सबैमा ब्लक गर्यो। नेपाल आउनुभन्दा 10-15 दिन लगभग 20 दिन जति अगाडि अन गरेर म सरप्राइज दिन्छु भन्ने, अनि मैले उसलाई एक ठाउँमा पक्रेर पुलिस लगेर समातेको। अब त्यो अहिले सीता राईले गरे
त्यतिखेर दिन्छु भनेर कागज गर्नुभयो, निस्किनु भयो।
दिन्छु भनेर कागज गरिनँ, उसले त्यो बोल्यो कि त्यो सीता राईले म जेठमा दिन्छु भनेर, मसँग भिडियो थोरै छ, पुलिस केस गरेको, पुलिसै लगेर गएको। चैतम जेठ वैशाख जेठमा दिन्छु भनेपछि म त्यत्रो वर्ष त कुरेँ यति।
अनि बिचमा सम्पर्क भयो त अहिले?
हजुर छैन अहिले बन्दै।
बिचमा सम्पर्क भएको छ अहिले? सम्पर्क विहीन छ सबै?
अब एकल फोन गर्न चाहिँ यसो लाउनु पाए हुन्थ्यो यहाँबाट, के भन्नुहुन्छ?
ए भनेर अहिले बिचमा फोन गर्नु भएको छ कि छैन? आज त फोन गर्नुहुन्छ तपाईँले पक्कै पनि, बिचमा फोनै गर्नु भएन। जेठमा दिन्छु भन्नुभएको यता लामो समय पनि भइसक्यो।
उहाँ त्यो सीता राईले दिन्छु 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 भने भएर त्यस्तो भयो।
उहाँले के भन्नुहुन्छ जो तपाईँको भिनाजु हुनुहुन्छ उहाँले चाहिँ
भेनाजुले पनि
कि लिएकै होइन भन्नुहुन्छ र?
होइन लिएको त हो नै भन्छ, लिएको हो भन्छ, दिन्छु भन्छु, तँलाई म काट्छु, म जेल जान्छु भन्छ।
कहाँ हो तपाईँको भिनाजुको घर चाहिँ?
घर हेटौडा हो, तल्लो घर माथिल्लो घर हो, नजिकै हो, एकदम चिनिया मान्छे हो कि।
हेटौँडा। ए अहिले उहाँ यहाँ गाउँमा हुनुहुन्न, फेरि विदेश गइसक्नु?
अहिले होइन, अहिले नेपालमै हुनुहुन्छ। उता यहाँ छ भने ऊ ककनी भनिदिन्छ, ककनी छ भने काठमाडौँ भन्छ, यहाँ बालाजु बसेर पनि यहाँ टोखा भनिदिन्छ, त्यस्तो टाइपको मान्छे छ।
तपाईँलाई मात्रै ठगेको हो कि अरूलाई पनि ठग्नु भएको छ त उहाँले त्यसमा?
मैले गाईँ गुइँ सुनेको छु, गाउँतिर धेरै मान्छेहरूले मलाई फोन गरेर हुन्छ। मैले फेसबुकमा अलिकति उसको स्ट्याटस फोटो हालिदिएर मेरो यस्तो गऱ्यो भनेर मैले हालिदिएको थिएँ। गाउँतिरको मान्छेहरूले मलाई हाम्रो पनि यति लिनु थियो, धेरै होइन, त्यतातिर चाहिँ 4000, 4500, 11,000।
के गर्नलाई लिनुभएको छ त्यति?
त्यति बेला त्यो अब विदेश जानुभन्दा अगाडि लकडाउनको बेला पैसाको अलिकति समस्या, त्यति बेला त्यसरी लिएको रहेछ धेरै मान्छेले।
चाहिएको बेला
यता उता हेटौडामा त वनस्पतिमा त कति मान्छेले यता आयो भने त हामी समाएरै भन्छु तपाईँलाई भन्छ नि मलाई उता गाउँमा।
कसरी दिनुभएको थियो पैसा? आफैसँग थियो त्यो पैसा?
क्यास एटिएमबाट झिकेर दिएको नि, मेरै आफ्नै पैसा दिएको।
भन्ना त्यही त, तपाईँ आफ्नै पैसा हो कि कता अझै अन्तै मागेर काटेर दिनुभएको छ?
अन्तबाट दिया भए त म त बर्बाद हुन्थेँ नि ब्याज तिर्दा तिर्दा तिर्दा। आफ्नै पैसा अलिअलि थियो, त्यही पैसा दिएर बाटो देखाइदियो, यस्तो घात गर्यो अब आफ्नै भेनाजु।
अहिले ठ्याक्कै कति भयो पैसा लिएको चाहिँ?
5-6 वर्ष भयो होला नि, 75 सालमा लिएको।
बिचमा त्यो जसो कि सीता राईको कुरा गर्नुभयो, पैसा दिन्छु भनेर नदिएपछि फेरि केस गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर जानु भएन?
हजुर। उहाँले त मलाई त उहाँ असारमा आएको होला लगभग मेरो अन्दाजमा। असारमा आएपछि तिज आयो, म तिजपछि आएर दिन्छु ल भन्यो, हस् भने। दसैँ आयो, म दसैँपछि आएर दिन्छु ल भने, हस् भने। अनि फेरि तिहार आयो, फेरि तिहारपछि आएर दिन्छु ल भने, हस् भन्यो। अब सक्यो नि त चाडहरू त। अनि दिदीले पनि मलाई पुलिस केस गर, यिनीहरूको दसैँ न तिहार बन्द साह्रै गऱ्यो भन्दा पनि होस् होइन, आफ्नो भोलि पर्दा मर्दा मलामी चाहिन्छ, राम्रो काममा जन्ती चाहिन्छ होइन, आफ्नो मान्छेहरू हो, यस्तो गरिदिनु, दसैँ तिहार मनाओस्। सीता राईले बोलिरहेछ नि त मसँग, दिन्छु दिन्छु भनिरह, अब किन नराम्रो गर्ने त भनेर दिदीलाई नि उल्टै अब नकराउनु होस्, दिन्छु भने तिहारपछि आएर दिन्छ अरे अब भनेर तिनीहरूले दिँदैन के तँलाई झुला झुलाइछ भन्थ्यो दिदीले, जस्तो भएन त्यस्तै भयो।
अहिले चाहिँ सम्पर्कमै हुनुहुन्न।
छैन अहिले अह सबैमा ब्लक हो मलाई त, भेनाजुले सबैमा ब्लक।
त्यो जुन केटीको नाम लिइरहनु भएको छ उसँग चाहिँ कुरा भइरहेछ तपाईँको?
उहाँसँग अह हुँदैन, उसले पनि मलाई अस्ति न ब्लक गरेको थियो, अनि हिजो कि अस्ति 2 दिन जति भयो अन गरेको, तर कुरा हुँदैन।
ए अनि अब जस्तो कि पैसा कुरा रह्यो, पैसा कुरा अब जस्तो कि तपाईँले अरू प्रयास गर्दाखेरि नआएपछि अहिले यहाँ आउनु भएको छ।
हो साह्रै धोका दियो कि, धेरै झुल्लायो। त्यही भएर अब मिडियाले धेरै राम्रो कामहरू गर्नुभयो, यति मेरो नि गर्नुहुन्छ कि भनेर यहाँसम्म आउनु पर्यो।
अब अरू बाटो पनि थिए, मैले अघिदेखि भनिरहेको छु, पुलिस कहाँ जहाँ गएर रिपोर्ट गर्ने कुराहरू पनि थिए। तपाईँले त विश्वास सट्ट मिडियामै आउनुभयो फेरि।
पुलिस रिपोर्ट गर्दाखेरि चाहिँ ब्ल्याङ्क चेक चाहिँदो रहेछ, त्यो ब्ल्याङ्क चेक चाहिँदो रहेछ, त्यो ब्ल्याङ्क चेक मलाई दिनुभएको छैन।
क्यास दिएको याद रहेनछ जस्तो भन्नुभयो। अब तपाईँले क्यास दिँदाखेरि अब किन तपाईँ कागज पनि गर्नुभएको छैन?
कागज गरेको छु, कागज छ, कागज गरेको छु।
कागज चाहिँ गरेन,
उहाँ भेनाले बोलेको त्यो पैसा भोलि दिन्छु, क्युआर पठाइदिए, ब्याङ्क अकाउन्ट पठाइदिए भनेको यति धेरै छ, दिन्न भन्दैन, दिन्न भन्दैन।
दिन्न चाहिँ भनेको छैन।
पहिला अहिले 1-1.5 महिना अगाडिसम्म चाहिँ बुढाबुढीले नै दिन्छु भन्ने, अनि 1-1.5 महिनापछि चाहिँ तँलाई भेट्छु, काट्छु, जेल बस्छु, अगाडि नआउने, फेरि सबैमा ब्लक हान्ने, मलाई कसरी भेट्छ र काट्ने, आउनु पऱ्यो नि फेस टु फेस।
तपाईँसँग के को रिस हो त? तपाईँहरूसँग चाहिँ
केही रिस छैन, मैले त्यस्तो रिस भए भए त त्यस्तो महामारीको बेला लकडाउन भर्खर भर्खर खोलेको बेला मैले कसरी पैसा दिएर विदेश पठाएँ होला।
दिदीसँग सम्बन्ध नै छैन अहिले।
दिदीसँग सम्बन्ध थिएन, त्यो सोनु मोक्तानसँग छुटेपछि चाहिँ दिदीलाई म दुःख पायो, मलाई विदेश पठाइदे, नानुलाई भन्दे, पैसा हालिदे भन भन भनेर उसलाई आमा छोरा साँची राखेर दिदीले नि बच्चाको अनुहार हेऱ्यो है, एकचोटि बिग्रिने हो नसुध्रिन्छ कि पठाइदिएन त म जिम्मेवारी भन्यो। अब ऊ पनि दिनभरि दुःख गरेर आमा छोरा भात तिरेर खानुपर्छ, अनि विदेश पठाएर सुध्रिहाल्छ कि भन्ने हिसाबले ल न त एकचोटि बाटो देखाइदिउँ न त भनेर पठाइदिएँ। अब विदेश गएर फेरि अर्को सीता राईसँग लाग्यो, फेरि सीता राईसँग लाग्यो।
त्यसो भएपछि विदेशमै अर्कै अर्कै महिलासँग जानु।
अनि त्यो उसले पहिल्यैदेखि मन मरेको के, त्यही भएर पहिला त्यो सोनु लामासँग, सोनु मोक्तान थियो कि उहाँसँग हिँड्दाखेरि नै उहाँहरूको कारबारहरू आफ्नो आफ्नो जिम्मा लगाइसकेका छन्।
अब दिदीको त राम्रो हुने कुरै भएन। किन के कारणले बिग्रिएको थियो दिदीसँग?
त्यतिखेरदेखि नै मन मरेर के यो हिँडिरहेको छ त्यो। अहिले त्यो सीता राई त्यसले चाहिँ त्यस्तो नदेला जस्तो लागेको त थिएन, तर त्यो पनि त्यस्तै रहेछ क्या, फडा ढाँटेकै रहेछ त्यसले पनि मलाई।
किन तपाईँलाई ढाँटेकै रहेछ नि त तिनीहरू सबै। मान्छेले फटाइ चाहिँ किन गर्छन्?
फटाइ खै पैसा तिर्न नसक्ने भए नलिनुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु। यस्तो दुःख दिन्छ, यस्तो हुनु छ हुन्छ भनेर मैले सोचेको पनि थिएन। इमान्दारले दिएको पैसा इमान्दारले आउला भनेरै दिएँ।
तपाईँ भेनाजु चाहिँ त्यति फटा गर्ने मान्छे हो र?
त्यस्तो फटा बाहिरी रूपमा रहेछ, हामीले झट्ट हेर्दा, हामी झट्ट हेर्दा इमान्दार देखिन्छ, हामीलाई त्यस्तो लागेन।
त्यसो हुनुहुन्न।
आफ्नै भिनाजु, आफ्नो बच्चा छ, दिदीको छोरा छ त्यत्रो होइन, अनि भोलिको दिन 1-1.5 लाखले उहाँ विदेश गएर बिल्डिङ घर बनाउने पो हो कि, सालीले बाटो देखाइदिएको थियो मलाई भन्ने गुण सम्झिन्छ कि भनेर सम्झेँ नि त मैले त। दिदीले नि पठाइदियो नि त, एकचोटि गल्ती गरिहाल्छ सुध्रिहाल्छ कि भनेर भनेपछि मैले नि पठाइदिएँ।
अब दुई बाबु छोराको कुरा त हुन्छ होला, दुई बाबु छोराको कुरा त हुन्छ।
हजुर, बाउ छोराको कुरा हुन्छ, तर आन्टीको पैसा तिर्नु न, मेरो छोराले नि बाउचाइलाई मलाई भनिरहेको हुन्छ कि, मलाई पठाइरहेको हुन्छ कि उसले मेसेन्जरको कुराहरू। उसको पनि त साथी हुन्छ नि, इज्जत हुन्छ नि छोराको पनि होइन, त्यत्रो 18 19 20 वर्षको छोरा, मेरो त इज्जतै नराख्ने भयो बाबा, अलि त्यति पैसा तिरेर ढुक्कले हिँड्न सकेन तपाईँ, मेरो साथीहरूको अगाडि मलाई लाज हुँदैन भन्छ। त्यो त भन्दा पनि
दुई बाबु छोराको कुरा हुँदाखेरि उहाँले के भन्नुहुन्छ त्यति दिन तिर्छु नै भन्नुहुन्छ अझ?
तिर्छु नै भन्छ, म तिर्छु। उसले त मलाई विदेश बस्दाखेरि आमा छोरालाई दिदीले म उसलाई टर्चर दिइरहने नि त, विदेश पैसा यत्रो भयो, 6 महिना कटेर 2 वर्ष हुन लाग्यो, 1.5 वर्ष हुन लाग्यो भन्दाखेरि बाउचाइलाई, स्वास्नीचाइलाई, दिदीलाई म एयरपोर्टमा झर्ने बित्तिकै त्यसको मुखमा पैसा फाल्छु भन्ने मान्छे ऊ।
तर अहिलेसम्म पाइएन।
अह, मैले त्यसरी यस्तो सोचेर दिएको त थिएन होइन। एयरपोर्टमा पैसा मुखमा फाल्छु भन्दाखेरि नि मलाई प्रेसर त भएको थियो, तर एयरपोर्ट आएर लुकेर हिँडेर पनि मैले भेटाएको थियो नि त, भेटाएर पनि खै त्यो सीता राईलाई गरेर खुस्क्यो, अहिले भेटाउनै गाह्रो।
अब सबैलाई जो दिन्छु भन्ने मान्छेलाई पनि भेटाउन गाह्रो, आफ्नै भिनाजुलाई पनि भेटाउन,
उसलाई भेटाउनै गाह्रो। आफ्नै भेनाजु छोरालाई यस्तो भएको छ उस्तो भएको आउन भन्यो भने मैले समाउँछ भनेर होला, उहाँ छोराछोरीलाई नि भेट्न आउँदैन, आउँदैन, फोनमा मात्रै कुरा हुने हो।
दुई बाबु छोरा पनि भेटाउनु। ए अरू साथीभाइ सर्कलमा त कुरा हुन्छ होला नि। अब जस्तै फेरि कति बेला के लाग्ला भने आफन्तमा सम्बन्ध बिगार्नलाई मात्रै।
उसलाई त संसार साथी भनी साथीहरू पनि संसारले फटा नम्बर 1 हो नै भन्छ, नम्बर 1 हो। तैँले त्यत्रो बाटो देखाइस्, तँलाई पाप लाग्दैन नानु, बाटो देखाउने मात्रै हो, ऋण त ऋणै हो नि, त्यत्रो विदेश गएर तिर्न नसक्ने होला। विदेशबाट अहिले आएरै नेपालमा 1 वर्ष हुन लागिसक्यो,
विदेशमा कमाएको पैसा चाहिँ कहाँ फाल्नुभयो भन्नाले श्रीमतीलाई दिनु भएन, तपाईँ दिदीलाई दिनु भएन,
थाहा भएन मलाई। अह उसले त उसले म साँच्ची बसे ऊ साँच्ची बसे हो नि त मेरो पैसा, दिदी छोरा आमा छोरा मेरो ऋण तिरोस् भनेर उनीहरूले पैसा नमाग्ने।
एक रुपियाँ पनि पाउनु भएन। बैला ऋणतिर।
मेरो उसले मैले पैसा नहाले भए त ऊ विदेश जान नपाउने नि त। त्यो लकडाउन भर्खर भर्खर खोले बेला बल्ल बल्ल भिसा लाग्ने, गाह्रो गाह्रो बल्ल बल्ल लागेको, अनि लो नि त पठाइदिइहालेँ, अब यस्तो भयो यस्तो हुन्छ भनेर सोचै छैन।
अनि अब जस्तो त्यो जो सानो सानोको नाम लिइरहनु भएको छ, सोनुको नाम लिइरहनु भएको छ,
सोनु त्यो दिदी धेरै राम्रो थियो, उहाँसँग कन्ट्याक्ट भए भए सायद उहाँले तिरिसक्थ्यो होला, धेरै राम्रो हुनुहुन्थ्यो सोनु मोक्तान।
तर सम्बन्ध बिग्रेछ फेरि उहाँसँग।
सम्बन्ध यसको व्यवहार यस्तो केटी खेलाउने, लाइभ बस्ने टिकटकमा, अनि छाडा बोल्ने, जोसँग नि जोइन हुने, नराम्रो सोच के, यसको बोलीहरू नराम्रो। अनि यो सीता राईले पनि त धेरै केटीहरूसँग लाइभ बसेर छाडा छाडा बोलिरहेको, अङ्गभङ्ग देखाउने, यस्तो उस्तो गर्नु खोज्ने, यो खाने फलाना खाने ढिस्ना खाने, नराम्रो शब्दहरू बोल्ने, यो सीता राईले पनि त त्यस्तो बानी रहेछ यसको भनेर कति परपर गइरहेको थियो। अब मिडियाले फोन गर्दाखेरि मेरो बुढा हो चाहिँ भन्छ अरे, म दाङमा छु भन्छ अरे।
पैसा तिर्ने लक्षण छैन।
पैसा तिर्ने बेला पैसा तिर्को कुरा गऱ्यो भने ऊ पनि अहिले त पछाडि पछाडि हट्छ।
अब जस्तो विदेशमा कमाएको उहाँले लिनुभयो कि भएन, उहाँले पनि त तिर्ने जिम्मेवारी पनि त नहोला नि त।
उहाँको केही थाहै छैन, पैसा विदेशमा कमाएको के गर्यो के गरेन त्यो हामी केही बुझ्नै सकेन, थाहै छैन। विदेश बसिन्जेल ब्लकमा राख्यो नि त मलाई, त्यही भएर केही थाहा भएन।
अब जस्तो कि उहाँले पैसा तिर्छु भनेपछि तपाईँले पुलिस कहाँ पुगेको पनि तपाईँले
मसँग भिडियो छ।
भनेपछि तपाईँले चाहिँ छोडिदिनु भयो होइन?
त्यो सीता राईले गरेर छोडिदिएँ। मेरो बाबालाई केही नभन्नु, ऊ चैतमा आएको, म जेठ असारमा आउँछु, म तपाईँको पैसा दिन्छु सिस्टर, टेन्सन नलिनु भनेको मसँग म्यासेजै छ।
तपाईँले आरोप मात्र दिदीसँग सम्बन्ध बिग्रेको भएर भेनाजुले आरोप लगायो।
होइन, दिदीसँग सम्बन्ध बिग्रेको छ, म यसलाई किन माथि जान दिने भन्ने सोच भए भए त म त्यति बेला पैसै नदिन सक्थेँ नि त होइन। मसँग 1-1.5 लाख पैसा छ, होस् न त, एकचोटि दिदीले पनि एकचोटि गल्ती गरे हो, पठाइदिए नि त भनेपछि पठाइदिए हो कि।
जाओस् राम्रै हो, विश्वासले दिनुभयो।
उता गाउँमा त दिदीले 4-5 ठाउँ त 2-3 ठाउँ त दिदीले ऋण तिरे, 4000 3500, कति मान्छे माइती जाने बित्तिकै माग्न आउँछ। दिदीले अब जोसँग लिएको उसैलाई दिनु भन्छ, उसले चाहिँ कहाँबाट दिनु त होइन, दिदीलाई नि गाह्रो छ। अब त्यस्तै दिदीसँग सम्बन्ध बिग्रिया, म यसलाई पैसा जसरी नै लिनु पर्यो भन्ने सोच भए भए त दिदीसँग सम्बन्ध राम्रो छैन, म यसलाई विदेशै पठाउन पैसै दिन्न भनेर म त्यति बेला नै सोच्थेँ नि त, पहिल्यै पैसा दिनुभन्दा अगाडि नै। तर त्यो सोचै छैन क्या मलाई।
अब दिन
सुध्रिन्छ विदेश गए पनि, जतिसँग लागे पनि त्यो मलाई उसको लाइफको मलाई सरकारै थिएन कि, पैसा मात्रै तिरोस् भन्ने सोच।
तपाईँको भेनाजुको अहिले कन्ट्याक्ट नम्बर भएपछि फोन गर्दा फोनै लाग्दैन,
कन्ट्याक्ट नम्बर म दिन्छु, मलाई त ब्लक छ, हजुरहरू गरिदिनु न।
के भन्छ तपाईँको?
मेरो त ब्लक छ, मलाई त हरेकमा ब्लक छ, किनभने मलाई त उसले पैसा दिनुपर्छ।
जुन केटीको नाम लिइरहनु भएको थियो उहाँले त फोन लाग्छ होला नि त, कि उहाँ पनि भलाइ छ?
उहाँले त म यो विषयमा अहिले उसले मलाई तिहारसम्म चाहिँ म दिन्छु भनेर ढाँट्यो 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 सीता राई, दिन्छु नै भनेर मलाई म्यासेजै छ मसँग, हरेक मैले राखेको छु।
उहाँले नै मेरो श्रीमान हो, मेरो श्रीमानको माफी दिन्छु भन्नु।
मेरो बुढा हो, मेरो बाबा हो, मेरो बाबालाई केही नभन्नु सिस्टर, म आएर दिन्छु भनेर उसले खुद बोलेको म्यासेज मैसँग छ सीता राई। त्यति वचनले गरेर मैले छोडेँ कि। अनि अहिले मलाई अहिले बोलचाल हुँदैन, ब्लक गरेको थिएँ, अहिले अन गरेको रहेछ, 2 दिन कि कति दिन भएछ मैले हेरेको।
अहिले चाहिँ सम्पर्क छैन,
इमान्दारले दिएको पैसा इमान्दारले तिर्नु, पैसा तिर्नै नसक्ने भए ऋण किन लिने होइन। म त इमान्दारले लिएको पैसा इमान्दारले तिर्न जान्नु पर्थ्यो, पैसा लिनै दिनै नसक्ने भए कसैसँग पैसै नलिनु, त्यही भन्न चाहन्छु। इमान्दारले कन्ट्याक्टमा आउनु, दिनु। मैले नराम्रै मेरो दिदीको ठाउँमा अरू भए भए मैले त्यही दिदीलाई नै कस्तो गरिसक्थ्यो होइन। मैले आफ्नो दिदी र बच्चाको अनुहार हेरेँ, दिदीको त्यत्रो छोरा छ, छोरा र बच्चाको दिदीको अनुहार हेरेर म बसेको छु। अब भेनाजुलाई यहीँबाट अन्तिममा के भन्छु भने कन्ट्याक्टमा आइदिनु, पैसा तिर्दिनु, सक्यो, जति लिएको छ त्यति तिर्दिनु।
सक्यो, अरू कुरा नै छैन उहाँहरूसँग।
पुरा केही मलाई केही सरोकारै छैन। मेरो दिदीलाई 10-15 वर्ष भयो नहेरेको, तैपनि बाटो देखाइदिया हो, पैसा ऋण दिएर ऋण पो दिया हो त होइन। हामी पनि ऋण दिएर प्रगति यत्रो बिल्डिङ घर ठडाउँछ कि मेरो भेनाले भोलि छोरा यत्रो छोरी भेना दिदी राम्रो घर जम हुन्छ कि भनेर पो दिया हो त। अब इमान्दारले लिएको इमान्दारले दिएको, भोलिसम्म भोलि पैसा दिने मैले आजसम्म बिहान 8 बजीदेखि 1 बजीसम्म फोन आएको आई पैसा लिँदा लिनु पर्दाखेरि अनि ढुक्क हुनु क्या मसँग छ म दिन्छु भनेको छु मैले, दियो।
तर विदेश गएपछि 6 महिनासम्म पनि नमाग्नु, त्यसपछि तिर्नु भन्नु।
6 महिनासम्म नमाग्ने कागजै बनाएको, ल्याप्ची हानेर औँठा छाप गरेर दुईजना बसेर साँची दिदी ऋणी नमराज थिङ साँची राखेर 6 महिनासम्म नमाग्ने नै भएका, मागिन पनि कसैलाई भनिन पनि। 6 महिना काटेपछि मागेको दिएन। सबैलाई
उहाँको परिवारमा अरू कोही हुँदैन हुनुहुन्न?
हुनुहुन्छ, दाई हुनुहुन्छ, ठुलो भेना हुनुहुन्छ, भेनाजुलाई नि वाक्का दिक्क उहाँहरूको परिवारमा म अहिले नजाऊँ होइन। भेनाजुलाई पनि कतिसम्म डुबाएको छ मलाई थाहा छ, भेनाजुलाई पनि धेरै डुबाएको क्या ठुलो भेनालाई।
हेलो,
को हो?
ए सुन्नु न, म मिडियाबाट हिजो फोन गरेको थिएँ नि मैले हजुरलाई होइन?
हेलो
हेलो, सुन्नुभयो?
हेलो,
हजुर सुन्नुभएको छैन? हेलो, एकछिन है, फेरि फोन गरौँ है त।
उसले नै गरेको अहिले नम्बरै सेभ गरेर
फर्काएर फर्काएर
नमराज होइन सीता होला।
सीता के सीता राईको।
दाङमा त राई नै छैन।
अब एनसेलबाट।
हेलो हेलो,
हेलो, को हो?
ए हिजो मैले फोन गरेको थिएँ, म मिडियाबाट हो क्या।
कहाँ? ए भन्नु न त, किन हो?
ए अनि तपाईँको श्रीमानको त फोनै लाग्दैन त, किन हो?
गरेको छैन?
तपाईँ श्रीमानको त फोनै लाग्दैन त अनि।
फोन लाग्दैन, अब त्यही गर्नु न त, अब किन लाग्दैन मलाई के थाहा। अब सम्बन्धित जुन व्यक्ति हो उसँग कन्ट्याक्ट गरेर कल गर्नु अथवा बुझ्नु होइन, मलाई किन बारम्बार कल गर्नु?
अनि तपाईँको श्रीमान भन्नुहुन्छ तपाईँलाई थाहा होला त सबै कुरा अनि।
होइन, मलाई थाहा छैन कस्तो, म यहाँ यतातिर पसिन्छु वा कहाँ हुनुहुन्छ मलाई थाहा छैन होइन, कन्ट्याक्ट गर्नु।
ल एकछिन यहाँ एकछिन नानु अभियासँग कुरा गर्नु त एकछिन है, ल त कुरा गर्नु त।
को हो मानबहादुर भन्नु?
हेलो
भन्नु त।
दिदी, म नानु बहिनी हो कि।
भन्नु न।
ए अनि त्यो तपाईँले मलाई त्यो दसैँ तिहारसम्म दिन्छु दिन्छु भन्नुभएको थियो नि त, अब त दिन्न भन्नुभएको छ है।
भन्नु।
अब दसैँ तिहारसम्म त तपाईँले गरेर मैले बल्ल बल्ल भेटाएको पनि भेनाजु उम्क्यो, अब मसँग कन्ट्याक्टमै आएन।
हजुर हजुर।
अनि त्यही भएर तपाईँलाई फोन गरेको थिएँ। तिहारसम्म त झुलाउनु भयो तपाईँले पनि।
तपाईँले अब त यस्तो हो बहिनी, यस्तो यता सुन्नु, म तपाईँसँग मैले लिएको पनि होइन, तपाईँसँग जुन सम्बन्धित व्यक्ति हो उसँग गर्नु, मिडिया लग्नु, पुलिस गर्नु, जेसँग गर्नु होइन, उसलाई गर्नु होइन।
हजुर
मसँग त कुनै के अरे
हजुर।
कहाँ छ भनिदिनु न।
प्रमाण पनि छैन, मैले लिएको पनि होइन। त्यही पनि उसले के भनेको थियो पहिला अब छ अनि छ भने 2 लाख भनेपछि ठिकै छ, अब राम्रो हिसाब भयो भने 2 लाख भन्ने कुरो भयो।
तपाईँले बल्ल बल्ल भेटाएको थियो, अब तपाईँले गरेर छुट्यो। त्यो भेना कहाँ गयो गयो। अहिले तपाईँले पनि तिहारसम्म त मलाई झुलाउनु भयो नि, दिन्छु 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 तिहार पछि दिन्छु भनेर भन्नुभयो।
अब अहिले यत्रो मिडिया छ, पुलिस छ,
तपाईँको विश्वास गरेर भेनाजुलाई छोडेँ, अहिले भागेर हिँड्यो। हेर्नु अब मैले कताबाट भेटाउने होला यसलाई, न अगाडि आउँछ। अब त
त्यही त, अब यत्रो मिडिया छ, त्यत्रो अब त्यत्रो सहरमा बसेको मान्छे, त्यत्रो मिडिया छ, पुलिस छ, पुलिस केस गर्नु, मिडियालाई पकाउनु भएको छ, मिडियाले गरिहाल्छ।
पुलिस केस गरेर बल्ल बल्ल समातेको तपाईँले गरेर छुट्यो त।
किन दिन्छु भनेको, पहिला किन दिन्छु भनेको?
तपाईँले पहिल्यै मलाई दिन्न म भन्या भए त मैले त्यति बेला
त्यही त, अब गर्नु परेन होइन। यी कुराहरू मलाई गरेर कुनै फाइदा पनि छैन, मलाई बारम्बार टर्चर पनि नगर्नु होइन। मसँग उसको लिएको हो तपाईँले, उसलाई गर्नु होइन।
तपाईँले गरेर छुट्याएको थियो नि त त्यति बेला बल्ल बल्ल पुलिस लगेर समातेको थियो मैले होइन। तपाईँले मेरो बाबालाई केही नभन्नुहोस् इस, म हजुरको पैसा दिन्छु भन्या भएर पो त काट्यो फोन।
फेरि एकजना शान्त भयो, किन फोन गर्नु
म धेरै टर्चर नगरौँ ल बोल।
झुन्डेर मर्ला होइन? के को रूपमा
मरे नि हुन्थ्यो, पैसै माया मारिदिन्थ्यो।
के मऱ्यो भने सक्यो।
सकिसकेको छ त कुरा।
अन्तिम भइसक्यो।